राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड कमा रहेको सार्वजनिक सेवा व्यवस्थापन अफिसियल रूपमा चाहिँ मैले सुरु गर्न गइरहेको छु र आजको यो सेसनमा हामी व्यक्तिगत घटना दर्ता र राष्ट्रिय परिचय पत्र भन्ने विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। तपाईलाई कुल मिलाएर भन्नुपर्दा अन्तिमका यी चारवटा जुन टपिकहरू छन् जसमा चाहिँ तपाईले ओपन टाइप अफ क्वेसनहरू धेरै देख्नुहुन्छ र यी चारवटा क्वेसनहरूमा चाहिँ टपिकहरूमा चाहिँ तपाईलाई 10 देखि 15 अङ्क चाहिँ कभर हुन्छ। त्यसै कारणले गर्दा एकदमै महत्त्वपूर्ण रहेको छ, किनभने आजको सेसनदेखि एउटा क्वेसन त अनिवार्य आउँछ मेरो विचारमा। सो त्यो कुरालाई चाहिँ ध्यानमा राखेर तयारी गर्नुहोला। अनि यो टपिकको सिलेबस चाहिँ हामी साँझको सेसनमा डिस्कस गर्छौँ, किनभने साँझको सेसनमा हाम्रो निजामती सेवा ऐन भन्ने विषयवस्तुमा चाहिँ हामी कुराकानी गर्नेछौँ। साँझको सेसन हाम्रो निजामती सेवा ऐनबाट हुन्छ र यही विषयवस्तु सुरु गर्नुभन्दा पहिले चाहिँ म तपाईँहरूलाई त्यही विषय भिडियोमा चाहिँ म सिलेबस पनि डिस्कस गरिदिनेछु होइन। सो यही नै रहेको छ। अब चाहिँ हामी ढिलो नगरी आजको सेसनमा प्रवेश गरौँ, जुन रहेको छ हाम्रो व्यक्तिगत घटना दर्ता। अब व्यक्तिगत घटना दर्ताभित्र चाहिँ हामीले नर्मली तीन चारवटा कुराहरू पढ्नुपर्छ साथीहरू है। व्यक्तिगत घटनाभित्र दर्ताभित्र चाहिँ हामीले धेरै कुराहरू पढ्नुपर्ने छैन। यसको त परिचय पढ्नु पर्यो है, परिचय अनि महत्त्व पढ्नु पर्यो, परिचय पढ्नु पर्यो, महत्त्व पढ्नु पर्यो, अनि कमजोरहरू, कमीहरू अथवा कमजोरीहरू सुधार्नु पर्ने कुराहरू के के छ त्यो कुराहरू पढ्नु पर्यो। अनि त्यो पछाडि चाहिँ अर्को पढ्नुपर्ने कस्ता खालका है, कस्ता कस्ता खालका व्यक्तिगत घटना दर्ता गरिन्छ भन्ने विषयवस्तुहरू हामीले चाहिँ पढ्नुपर्ने छ। सबैभन्दा पहिले त व्यक्तिगत घटना दर्ता भनेको छ। के हो व्यक्तिगत घटना दर्ता भनेर तपाईँले बुझ्नुपर्नेछ। सबैभन्दा पहिले यसलाई चाहिँ तपाईँले कस्तो तरिकाले बुझ्नुहुन्छ भने चाहिँ मानव जीवनमा घट्ने जुन महत्त्वपूर्ण घटनाहरू छन् नि साथीहरू, मानव जीवनमा घट्ने महत्त्वपूर्ण घटनाहरूको आधिकारिक र कानुनी अभिलेख राख्ने प्रक्रिया हो भन्छ। यो चाहिँ आधिकारिक रूपमा अभिलेख राखिन्छ र कानुनलाई चाहिँ आधार बनाएर चाहिँ अभिलेख राख्ने गरिन्छ। अब यसमा चाहिँ व्यक्तिगत घटना दर्तामा चाहिँ रेकर्ड राख्नेदेखि लिएर भण्डारण गर्ने र उपयोग गर्ने सम्मका कुराहरू पर्छन् र व्यक्तिगत घटना दर्ता गरिसकेपछि हामीले प्रमाणपत्र पनि वितरण गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँहरूलाई उदाहरणको लागि म भन्न चाहन्छु साथीहरू, यदि हामीले चाहिँ व्यक्तिगत घटना दर्ता जन्म दर्ता गर्छौँ भने जन्म दर्ताको प्रमाणपत्र दिनुपर्छ, विवाह दर्ता गर्छौँ भने विवाह दर्ताको, बसाइसराई गर्छौँ भने बसाइसराईको कागज, हामीले चाहिँ प्रमाणपत्र वितरण पनि गर्नुपर्ने हुन्छ। त्यसलाई पनि हामी के भन्छौँ त व्यक्तिगत घटना दर्ता भन्छौँ। अब व्यक्तिगत घटना दर्ताको कुरा गर्नुहुन्छ भने जम्मा पाँचवटा घटनाहरूको चाहिँ दर्ता गर्ने गरिन्छ। सबैभन्दा पहिले त कुनै जन्मियो भने, कोही जन्मियो भने यो घटना दर्ता गरिन्छ। यदि कोही कसैको विवाह भयो भने चाहिँ दर्ता गरिन्छ। त्यो पछाडि बसाइसराईको दर्ता गरिन्छ, अनि सम्बन्ध विच्छेदको दर्ता गरिन्छ र मृत्यु जस्ता घटनाहरूको चाहिँ दर्ता गर्ने गरिन्छ। अब यो चाहिँ शासन सञ्चालन, विकास व्यवस्थापन र सेवा प्रवाहको कार्यमा चाहिँ सहजता प्रदान गर्नु यसको सबैभन्दा मुख्य उद्देश्य हो, किनभने यसले चाहिँ देशको चाहिँ जनसाङ्ख्यिकीय अभिलेख भन्छ साथीहरू है, जनसाङ्ख्यिकीय अभिलेख भन्छ है, जनसाङ्ख्यिकीय अभिलेख भन्छ होइन, त्यसलाई यही त हुन्छ होइन, जनसाङ्ख्यिकीय त हुन्छ कि के हुन्छ र, जनसाङ्ख्यिकीय अभिलेख हुन्छ साथीहरू। यो जनसाङ्ख्यिकीय अभिलेख चाहिँ अपडेट गर्नको लागि चाहिँ मद्दत गर्छ के, UPDAT update गर्नको लागि चाहिँ यसले मद्दत गर्छ। त्यस कारणले गर्दा विकास व्यवस्थापन गर्न, नीति तथा योजनाहरू कार्यान्वयन तथा तर्जुमा गर्नको लागि अनि सेवा प्रवाहको लागि पनि यसले चाहिँ मद्दत गर्छ भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनु पर्यो साथीहरू। अनि कुरा गर्नुहुन्छ भने नेपालमा चाहिँ 2034 वैशाख 1 गतेदेखि चाहिँ व्यक्तिगत घटना दर्ता सुरु भएको हो। व्यक्तिगत घटना दर्तासँग कानुन चाहिँ 2024 बनाइएको थियो र त्यसलेदेखि चाहिँ सुरु भएको हो भनेर चाहिँ तपाईँले ध्यान दिनु होला साथीहरू। तर अहिले चाहिँ हाम्रो नयाँ बनिसकेको छ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2074 हाम्रो अहिले लागू छ। सो त्यो कुरा ध्यान दिनु होला है त। ए सरी, पञ्जीकरण ऐन 2076 कि 74 भनेको छु। नेपालको संविधानको अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकार सूची अन्तर्गत चाहिँ स्थानीय तथ्याङ्क र अभिलेखको व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो गरिदिएको छ। व्यक्तिगत घटना दर्तासँग सम्बन्धित विषयवस्तुको कुरा छ है साथीहरू। अनि त्यो पछाडि चाहिँ हाम्रो पञ्जीकरणसँग सम्बन्धित व्यवस्था र व्यक्तिगत घटना दर्तालाई चाहिँ कानुनी मूर्तता दिनको लागि चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को व्यवस्था गरिएको छ र पञ्जीकरण सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ गरिएको छ। त्यो पछाडि स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ काम कर्तव्य र अधिकारमा चाहिँ स्थानीय तथ्याङ्क र अभिलेखको व्यवस्थापन र गर्ने कुराहरू छ। अनि यसले चाहिँ व्यक्तिगत र पारिवारिक अभिलेख र व्यवस्थापन जस्ता कार्यलाई समावेश गरिएको छ।
यो कुरा ध्यान दिनु पर्यो साथीहरू। अनि व्यक्तिगत घटना दर्ता सम्बन्धी अदालती आदेश र प्रशासनिक निर्देशनहरू पनि छन् साथीहरू, जस्तो कि कुनै व्यक्तिहरू जन्मियो त्यसको जन्मदर्ताको कुराहरू भयो होइन, बसाइसराईमा केही भयो भने अथवा सम्बन्ध विच्छेदको कुराहरू भयो लगायतका कुराहरूमा चाहिँ यसमा पर्छन्। अनि व्यक्तिगत घटना दर्ता सम्बन्धी निर्देशिका पनि छ साथीहरू, 2070 बनेको यो कुरा छ। अनि मुलुकी देवानी संहिता र फौजदारी संहिताले पनि यसमा चाहिँ केही कुराहरू चाहिँ व्यवस्था गरिदिएको छ भनेर चाहिँ हाम्रो कुल तरिकाले यस्तो तरिकाले चाहिँ व्यवस्था गरिदिएको छ साथीहरू। यी कुराहरू चाहिँ तपाईँले हेर्नु होला साथीहरू, यो महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण साथीहरू है, भेरी भेरी आइएमपी भनेर तपाईँले यसलाई हेर्नु होला, यो धेरै महत्त्वपूर्ण छ। अब यसको महत्त्वको कुरा छ साथीहरू, व्यक्तिगत घटना दर्ता महत्त्व चाहिँ किन छ त, किन व्यक्तिगत घटना दर्ता गर्नै पर्छ भनेर चाहिँ यसलाई चाहिँ हामी अब एकै तरिकाले पनि हेर्न सक्छौँ, तर हामीले चाहिँ यसलाई दुई पक्षबाट हेर्दा बेटर हुन्छ साथीहरू। एउटा व्यक्तिको लागि महत्त्व हुन्छ साथीहरू है, व्यक्तिगत घटना दर्ता छ भने त त्यो व्यक्तिको लागि महत्त्व हुने कुरा भइहाल्यो, त्यो पछाडि राज्यको लागि पनि यसको चाहिँ महत्त्व हुने गर्दछ है त, त्यो कुरा तपाईँले ध्यान दिनु होला। अनि व्यक्तिगत घटना दर्ता व्यक्तिको लागि किन महत्त्व छ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त हाम्रो किन महत्त्व हुने भयो साथीहरू, व्यक्तिगत घटना दर्ताको प्रमाणपत्र वैयक्तिक कारोबारमा उपयोग हुने भनेको छ। यदि व्यक्तिले कुनै कारोबार गर्छ, आर्थिक कारोबारहरू भयो, कुनै ऋण लिने कुराहरू होला होइन, अथवा कुनै ऋण दिने कुराहरू होला, अथवा कुनै घर जग्गा किन्ने कुराहरू होला, यसमा चाहिँ व्यक्तिगत घटना दर्ता जस्तो कि जन्मदर्ताको प्रयोग गर्ने कुराहरू होला होइन, बसाइसराई गर्दाखेरि चाहिँ जग्गा जमिन किन्दाखेरि चाहिँ बसाइसराईको प्रमाणपत्र लिनुपर्ने कुराहरू होला। सो यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ। अनि व्यक्तिको राष्ट्रियताबारे स्पष्ट हुनको लागि कुन व्यक्तिको राष्ट्रियता के छ, नेपाली हो अथवा गैर नेपाली व्यक्ति हो, त्यसको बारेमा पनि होला। अनि नाता कायम गर्न सजिलो हुन्छ भनेको छ है, कसको छोरा को हो, कसको बाउ कुन हो, नाता कायम गर्नु पर्यो। श्रीमान श्रीमतीको नाता सम्बन्धलाई वैधानिकता दिन होइन, श्रीमान श्रीमतीको जुन नाता सम्बन्ध छ त्यसलाई हामीले वैधानिकता दिनुपर्ने कुराहरू पनि यसमा गरिदिएको छ। अनि श्रीमान श्रीमती छुट्टिएको सम्बन्धमा छुट्टिएको सम्बन्ध विच्छेदलाई वैधानिकता दिन, यदि सम्बन्ध विच्छेद भयो भने त्यसलाई पनि कानुनी आधार दिनु पर्यो। अनि सामाजिक सुरक्षा प्राप्तिलाई सहज बनाउन, जस्तो कि कुनै व्यक्ति जन्मियो भने त्यसलाई समाजमा चाहिँ अब जन्म पश्चात चाहिँ महिलाहरूलाई भत्ताहरू दिनेछ, बालबालिकालाई भत्ताहरू दिनेछ लगायतका कुराहरू हुन्छ, खोपहरूको कुराहरू हुन्छ, त्यो कुरा पनि यसमा लेख्न सकियो। अथवा हाम्रा अरू पनि हुन्छन् होइन, मृत्युका कुराहरू हुन्छन् लगायतका विभिन्न कुराहरू हुन्छन्, चल अचल सम्पत्तिको कारोबार गर्न सहज हुन्छ भनेर चाहिँ अब व्यक्तिको लागि चाहिँ भयो साथीहरू है। अब तपाईँले यसमा अन्य कुराहरू पनि लेख्न सक्नुभयो जस्तो साथीहरू, जस्तो कि बालबालिकाको जन्म दर्ता गरिन्छ ताकि उसलाई स्कुलमा भर्ना गर्न सजिलो होस् होइन, अनि खोपहरू दिन सजिलो होस् होइन, सम्बन्ध विच्छेद गरिन्छ ताकि उनीहरूलाई सम्बन्ध विच्छेदको भइसके पश्चात जुन ऊ हुनुपर्ने हो, महिलाले क्षतिपूर्ति पाउनुपर्ने हो अथवा पुरुषले त्यसकोबाट संवैधानिक कानुनी सुरक्षा पाउनुपर्ने हो, त्यसको कुराहरू भयो होइन। अनि बसाइसराई गरिन्छ ताकि बसाइसराई गएको ठाउँमा चाहिँ त्यहाँनिर गएर आवश्यक सेवा सुविधाहरू त्यो ठाउँबाट प्राप्त गर्न कुराहरू भयो होइन। मृत्यु पश्चात त्यो व्यक्तिको मृत्यु पश्चात त्यो व्यक्तिको लागि चाहिँ अब आवश्यक पर्ने जस्तो कि कसैले बिमा गरेको हुन्छ, बिमा बाबत पाउनुपर्ने रकमहरू प्राप्त गर्ने कुराहरू होला होइन। अनि अन्य कुराहरू पनि त हुन्छ नि त, मृत्यु पश्चात अब सम्पत्तिहरूको कुरा होला, मृतकको व्यक्तिको नाममा रहेको सम्पत्तिहरूलाई अथवा त्यसको नाममा भएको ब्याङ्क खाताहरू होला, त्यसलाई चाहिँ अब व्यक्तिलाई चाहिँ दिनको लागि लगायतका कुराहरू हुन्छ, त्यो चाहिँ व्यक्तिको लागि भयो। राज्यका लागि भन्दाखेरि चाहिँ नागरिकको पहिचान गर्न, विवरणहरू, नागरिकता विवरणहरूमा सहजता हुन्छ साथीहरू। जनसाङ्ख्यिक तथ्याङ्क अद्यावधि गर्नको लागि सहज हुन्छ भनेको छ। राष्ट्रिय जनसङ्ख्या नीति तर्जुमा गर्नको लागि मद्दत हुन्छ। लक्षित कार्यक्रम सञ्चालन गर्न र सञ्चालन गर्नको लागि चाहिँ महत्त्व हुन्छ र तथ्याङ्कहरू उपलब्ध गर्नको लागि, प्राथमिकता प्राप्त कार्यक्रमहरू सञ्चालन गर्नको लागि, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित तथ्याङ्क उपलब्ध गराउनको लागि, जन्म मृत्यु बसाइसराईको ताजा तथ्याङ्क उपलब्ध गराउनको लागि र शासकीय मामिला व्यवस्था गर्नको लागि चाहिँ राज्यका लागि महत्त्व हुन्छ भनेर चाहिँ यहाँनिर राखिएको छ। अब समस्या र समाधानका उपाय भनेको छ साथीहरू। समाधानका उपाय हेर्नु होला, समस्या चाहिँ मैले तपाईँलाई भनिदिएँ। सबैभन्दा पहिले त व्यक्तिगत घटना दर्तामा नागरिकको व्यवस्था छ साथीहरू। अब यो अहिलेको समयमा छैन है साथीहरू। अब हामीले चाहिँ अब यो किताबमा छ भन्दैमा यो कुरा हामी लेख्ने चाहिँ होइन साथीहरू, किनभने यो कुरा अहिले हामीलाई खासै आवश्यक हुने कुरा होइन। व्यक्तिगत घटना दर्तामा नागरिकको व्यवस्था भन्ने चाहिँ अहिलेको समयमा छैन त्यति धेरै। अनि व्यक्तिगत घटना दर्ताका लागि राज्यद्वारा सचेतना जगाउने कार्यमा न्यूनता, यो कुरा पनि तपाईँले नलेख्दा हुन्छ, किनभने यो कुरा पनि छैन अहिले, किनभने अहिले धेरै नागरिकहरू सचेत भइसकेका छन्, सो त्यति धेरै छैन। सरकारको प्राथमिकता प्राप्त कार्यक्रमहरूको रूपमा नपर्नु भनेको छ। अब प्राथमिक यो चाहिँ तपाईँले लेख्न सक्नुभयो है। प्राथमिकताको रूपमा चाहिँ यसलाई राख्न चाहिँ सकिएको छ जस्तो लाग्दैन मलाई पनि। अनि नागरिकको अभिलेख व्यवस्थापनको सुरु बिन्दुको रूपमा नलिनु, यो कुरा पनि लेख्न सक्नुभयो। संस्थागत व्यवस्था कमजोर हो, यो सङ्गठनात्मक व्यवस्था कमजोर, यो लेख्नु पर्यो। अनि पञ्जीकरण सम्बन्धी काम गर्ने जनशक्तिको दक्षताको अभाव छ भनेर भन्नुभयो। अहिले चाहिँ विशेष गरी अब आधुनिक प्रविधिको प्रयोग गर्न चाहिँ लाई चाहिँ के भन्छ अभ्यासहरू गर्न सकिएको छैन भनेर भन्न सक्नु पर्यो। अनि घटना भएको समयमा नगराई आवश्यकताको आधारमा दर्ता गर्ने प्रविधि छ, यो चाहिँ छ साथीहरू है। जस्तो कि विशेष गरी विवाह दर्ताको कुरा त नभनौँ, सम्बन्ध विच्छेदको पनि दर्ताको कुराहरू होला अथवा बसाइसराईको कुराहरूमा चाहिँ अहिले दर्ता गर्ने चाहिँ त्यस्तो चलन छैन। समय अनुकूल नीतिको अभाव भनेको छ, यो चाहिँ छैन है साथीहरू। अहिले चाहिँ नयाँ नीति आइसकेको छ, यो कुरा लेख्नु पर्दैन। अनि घटना दर्ताको संशोधन प्रक्रिया जटिल रहेको छ, यो चाहिँ छ साथीहरू। अनि छुट्टै पञ्जीकरण कार्यालयको अभाव है। यी यति मैले जुन जुन कुरा टिक लगाएको छु, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यी चार छवटा कुरा चाहिँ तपाईँले हेर्नुहोला। अब बाँकी कुराहरू चाहिँ तपाईँले आवश्यकता अनुसार समाधानका उपायहरू लेख्न सक्नुभयो है त। ल, यो आवश्यक पर्नुको कारणहरू भनेको छ साथीहरू। यो आवश्यक पर्नुको कारण भन्नु र महत्त्व भन्नु एउटै हो है, महत्त्व भन्नु एउटै हो। सो तपाईँले आफ्नो भाषामा मिलाएर लेख्न सक्नुहुन्छ। अब के कारणले आवश्यक पर्यो त भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिले त नीति तर्जुमा गर्नको लागि है। यसको मुख्य उद्देश्य भनेको नै नीति तर्जुमा गर्नु यसको मुख्य उद्देश्य हो साथीहरू है, नीति तर्जुमा गर्नु। अनि त्यो पछाडि कुरा गर्नुहुन्छ भने चाहिँ नागरिकता विवरण र नागरिकको समस्या समाधान गर्नको लागि, सामाजिक सुरक्षाका लगायत भत्ताको आधार तय गर्नको लागि, सेवा प्रवाहलाई व्यवस्थित गर्नको लागि भयो हैन, राज्यबाट नागरिकले पाउने सेवा सुविधा सुनिश्चित गर्नको लागि भयो, तथ्याङ्क अद्यावधिक गर्नको लागि, तथ्याङ्क सहज उपलब्ध गर्नको लागि, पति पत्नीबीच नाता सम्बन्ध कायम गर्न र सम्बन्ध विच्छेदको प्रमाणित गर्न सहयोग गर्नको लागि भयो, विभिन्न किसिमको अध्ययन अनुसन्धानको आधार तय गर्नको लागि भयो हैन, प्राथमिकताका कार्य जस्तै सामाजिक सुरक्षा सञ्चालन गर्नका लागि आवश्यक प्रमाण र तथ्याङ्क प्राप्त गर्नको लागि, भावी कार्यदिशालाई सहज तुल्याउन, नागरिकको वास्तविक अवस्था पत्ता लगाउन आदि कुराहरू चाहिँ तपाईँले यसमा लेख्न सक्नुहुन्छ है त। अब व्यक्तिगत घटनामा संलग्न निकायहरू भनेको छ साथीहरू। तपाईँले चाहिँ यसमा अब कुल मिलाएर धेरै निकायहरूलाई चाहिँ यसमा समेट्न सक्नुहुन्छ, जस्तो कि राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभाग रहेको छ है। अनि गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाहरूमा पनि व्यक्तिगत घटना दर्ताहरू गर्ने गरिन्छ। सबै वडा कार्यालयहरूमा पनि गरिन्छ साथीहरू। जिल्ला उच्च र सर्वोच्च अदालत पनि संलग्न छ, किनभने यसले सम्बन्ध विच्छेद र बसाइसराईका मुद्दा मामिलाहरू यसले हेर्ने गर्दछ। विदेश स्थित कूटनीतिक नियोग र दूतावासहरूले चाहिँ विदेशमा जन्मिएका अथवा यस्तो यस्तो विदेशमा बसेका नागरिक अथवा विदेशमा जन्मिएकाहरूको चाहिँ काम गर्छ। जिल्ला प्रहरी कार्यालयले पनि सम्बन्ध विच्छेद लगायतका मुद्दा मामिलाहरू हेर्ने गर्दछ। गृह मन्त्रालय हैन, अनि अध्यागमन विभाग, जिल्ला प्रशासन कार्यालय अनि इलाका प्रशासन कार्यालय है, इलाका प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय पनि भन्न सक्नुभयो आदिले चाहिँ व्यक्तिगत घटना दर्तासँग सम्बन्धित कामहरू गर्छन् भनेर तपाईँले ध्यान दिनुहोला है त। स्थानीय पञ्जीकरणको चाहिँ के अरे पञ्चाधिकारीको काम, कर्तव्य र अधिकार भनेको छ साथीहरू। यो त्यति धेरै महत्त्वपूर्ण विषय चाहिँ होइन साथीहरू, तर एकचोटि हेरेर चाहिँ जानु होला। खासमा यो क्वेसन चाहिँ हाम्रो यो विषयवस्तु पढ्नु भनेर चाहिँ भनेको छैन सिलेबसले। सबैभन्दा पहिले त पञ्चाधिकारीको काम चाहिँ के छ भन्दाखेरि चाहिँ सूचना फारम भरेको ठिक छ कि छैन भनेर जाँच गर्ने र दर्ता किताबमा चाहिँ नियमअनुसार घटना दर्ता गर्ने भनेर चाहिँ छ। अनि सूचना दिन आउने व्यक्ति लेखपढ गर्न नसक्ने भए निजले भने अनुसारको फारम भरी दर्ता किताबमा चाहिँ घटना दर्ता गर्ने भनेर चाहिँ भनेको छ। अर्को रहेको छ व्यक्तिगत घटना दर्ता गरेको सूचना चाहिँ सूचना दिने व्यक्तिलाई चाहिँ प्रमाणपत्र उपलब्ध गराउने भनेको छ। एकपटक भएको जन्मिएको घटना दर्ताको प्रमाणपत्रमा भएको उमेर, नाता, जात सत्याउनु पर्ने भएमा तोकिएको मितिले 6 महिनाभित्र अनुरोध भई छानबिन गर्ने कुराहरू छ। अनि 6 महिनाभित्र सच्याउने निवेदन प्राप्त भएमा पञ्चाधिकारीको अनुमति प्राप्त भए पश्चात मात्र सच्याउने भनेको छ, सच्याउने कुराहरू गर्दैछ। त्यो पछाडि जन्म भएका व्यक्तिले जन्म बाहेकका व्यक्तिको घटना दर्ताका लागि अन्य विवरण सच्याउनु पर्ने भएमा पञ्चाधिकारीको अनुमति प्राप्त भएपछि मात्र सच्याउने। सरकारवाला व्यक्तिले माग गरेको दर्ताको प्रतिलिपि उपलब्ध गराउने। सरकारवाला व्यक्तिले निवेदन दिएमा निवेदन अनुसार के अरे दर्ता किताबको निरीक्षण गर्ने भन्यो। अनि प्रतिवेदनहरू पञ्चाधिकारीको कार्यालयमा पठाउने अनि अभिलेखहरूको सुरक्षा र व्यवस्थित गर्ने कुराहरू चाहिँ यसमा राखिदिएको छ। यी कुराहरू हेर्नुहोस् त साथीहरू। म अलिकता यो खासमा पेनले काम गरेर छैन, म यसमा थोरै पाउडर हालेर मिलाइहाल्छु साथीहरू। यो पाउडर हाल्ने भने काम गर्छ कि साथीहरू, फेरि थाहा छ कि छैन तपाईँहरूलाई? पेनले पाउडर हालेपछि काम गर्छ। गेमरहरू कोही हुनुहुन्छ साथीहरू यहाँ पब्जी फ्री फायर खेल्ने? मेरो ट्याबलाई पनि गेमरको लत लागेको छ कि। यो खासमा के हुन्छ भन्दाखेरि चाहिँ पसिना धेरै आएको हुन्छ, अनि पसिना आयो भने चाहिँ पेनले काम गर्दैन कि राम्रोसँग। त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ, यहाँनिर चाहिँ हामीले यो मजासँग चाहिँ यसमा रहे यसको यो पेन चलाउने ठाउँमा चाहिँ पाउडर लगाइदिने हो भने पेनले काम गर्छ कि। किनभने यो तपाईँहरूलाई टेक्निकल कुराहरू कतिको थाहा हुन्छ? टेक्निकल कुराहरू, साइन्सका कुराहरू, टेक्निकल कुराहरू थाहा पाउनुपर्छ है हामीले चाहिँ। अब म चाहिँ भन्छु धेरै हामीले टेक्निकल कुराहरू थाहा पाउने हो भने लाइफलाई चाहिँ धेरै इजी हुन्छ साथीहरू है। जस्तो कि अब तपाईँले अब मैले भने नि यहाँनिर यो पेनले म चाहिँ पाउडर लगाउने हो भने पेनले लेख्छ भने नि, यसो पनि साइन्स छ क्या साथीहरू। कस्तो साइन्स छ भन्दाखेरि चाहिँ मोबाइलमा काम गर्ने चाहिँ दुई प्रकारका ऊ हुन्छन्, दुई प्रकारका पेनहरू हुन्छन् मोबाइलमा काम चल्ने। मोबाइलमा लेख्नको लागि, ट्याबमा लेख्नको लागि चाहिँ दुई प्रकारका पेनहरू हुन्छ। एउटा के हुन्छ भन्दाखेरि चाहिँ एउटा क्यापेसिटिभ टच स्क्रिन टच हुन्छ, एउटा क्यापेसिटिभ टच भयो, एउटा चाहिँ इलेक्ट्रिक टच हुन्छ कि। जस्तो कि मेरो यो पेन छ भने यो तल चाहिँ क्यापेसिटिभ छ, यहाँ माथि चाहिँ इलेक्ट्रिक छ। क्यापेसिटिभले चाहिँ हाम्रो औँठाले काम गर्दा नै गर्छ, जस्तो अवस्थामा टच गरिहाल्छ। तर इलेक्ट्रिकले चाहिँ एउटा इलेक्ट्रिक सानो इलेक्ट्रिक करेन्टहरू चाहिँ दिन्छ के। त्यो इलेक्ट्रिक करेन्ट दिनको लागि चाहिँ के चाहिन्छ, सुक्खापन चाहिन्छ के। यदि त्यसमा चाहिँ पानी छ भने चाहिँ त्यो सही तरिकाले त्यो इलेक्ट्रिक सक चाहिँ दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि चाहिँ भए तापनि हामीले चाहिँ यसमा चाहिँ पाउडर लगाउनु पर्ने हुन्छ साथीहरू। ल मैले पाउडर लगाउन लागेको थिएँ, सायद काम गर्नुपर्ने हो। अब चाहिँ पेनले के भएको छ खै, झन् उल्टो जम्यो अहिले त। ल ठिक छ है त, यो भइसकेको छ, म यता जान्छु अब। ल अर्को केन्द्रीय पञ्चाधिकारीको रजिस्ट्रारको काम कर्तव्य र अधिकार भनेको छ साथीहरू, त्यही हो है त। व्यक्तिगत घटना सहजता र एकरूपता कायम गरी स्थानीय पञ्चाधिकारीलाई आवश्यक निर्देशन दिने कुराहरू छ। अर्को भनेको पञ्चाधिकारी पञ्जीकरणसँग सम्बन्धित गुनासो तथा उजुरीको फछ्यौट गर्ने, आवश्यकता अनुसार फारमको ढाँचाहरू तोकिदिनु पर्ने भनेर भनेको छ। अनि नेपाल सरकार परराष्ट्र मन्त्रालयसँग समन्वयमा विदेशी कूटनीतिक नियोगको कार्य गर्ने कर्मचारीलाई चाहिँ स्थानीय पञ्चाधिकारी रजिस्ट्रारको रूपमा चाहिँ कार्यहरू तोक्नुपर्ने भनेर भनेको छ। अर्को भनेको स्थानीय तहका वडा कार्यालय बाहेक सम्पूर्ण जति पनि कार्यालय हुन्छन् ती कार्यालयहरूलाई चाहिँ व्यक्तिगत घटना दर्ताको लागि आवश्यक देखिएको आधार र कारणसहित स्थानीय पञ्जीकरण कार्यालयको रूपमा तोक्ने निर्णय चाहिँ गरिएको छ। अनि सूचना प्रणालीलाई राष्ट्रिय परिचयपत्र व्यवस्थापन प्रणालीसँग चाहिँ आबद्ध गर्ने कुराहरू चाहिँ कसले गर्छ, केन्द्रीय पञ्चाधिकारीले चाहिँ गर्ने गर्दछन्। अनि व्यक्तिगत घटनाको लागि सूचकहरू भन्छ साथीहरू है। व्यक्तिगत घटनाका लागि सूचकहरू भनेको छ, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ साथीहरू है। यो व्यक्तिगत घटनाको लागि सूचक भन्न खोजेको के हो भन्दाखेरि चाहिँ कसले व्यक्तिगत घटना दर्ता त गर्छ त हैन, कसले गर्छ, कसले त्यो घटना दर्ता गर्न पाउँछ भन्ने कुरालाई चाहिँ हामी के भन्छ, सूचकको रूपमा चाहिँ राखिएको छ। अब कुरा गर्नुहुन्छ भने जन्म दर्ताको लागि सूचक भनेको छ। जन्म दर्ताको लागि सूचक भनेको बुबा आमा हैन, बुबा आमा बाजे, परिवारका मुख्य व्यक्ति र निजको अनुपस्थितिमा परिवारको उमेर पुगेको व्यक्ति भनेर भनेको छ है। बुबा आमा बाजे वा परिवारको मुख्य व्यक्ति र निजको अनुपस्थितिमा परिवारको उमेर पुगेको व्यक्ति भनेको छ। धर्मपुत्र र धर्मपुत्रीको जन्म दर्ता गर्न पर्नेमा कानुन बमोजिम पारित लिखत समेत राखी धर्मपुत्र वा धर्मपुत्री राख्ने आमा बुवाले दर्ता गर्नुपर्नेछ। अनि आमा बुवा र वंशतर्फ कोही नभएको हकमा चाहिँ सम्बन्धित वडा अध्यक्षको सिफारिसका आधारमा नगरपालिका वा गाउँपालिका प्रमुखले गर्नुपर्नेछ। अनि निजको पद रिक्त भएको अवस्थामा वडा सचिवको सिफारिसमा चाहिँ कार्यकारी अधिकृत वा वडा सचिव को व्यवस्था नभएको नगरपालिकामा चाहिँ नगरपालिकाको हकमा चाहिँ कार्यकारी अधिकृतले चाहिँ गर्नुपर्ने भनेर चाहिँ सूचकको रूपमा राखिदिएको छ जन्म दर्तामा। अब मृत्यु दर्तामा चाहिँ सूचक को छ भन्दाखेरि चाहिँ परिवारको मुख्य व्यक्ति वा निजको अनुपस्थितिमा परिवारमा उमेर पुगेको व्यक्तिले गर्न पाउने। अनि आमा बुवाको मृत्यु भएको सूचना दिने कर्तव्य भएको व्यक्ति नभएको अवस्थामा चाहिँ विवाहित छोरीले समेत दिन सकिने। अनि विवाहित दिदी बहिनीको मृत्यु सम्बन्धमा वंशतर्फ कोही नभएको प्रमाण भएको अवस्थामा चाहिँ माइतीतर्फका दाजुभाइले समेत गर्न सक्ने।
अनि आमा बुबा आमा र वंशतर्फ कोही नभएको हकमा चाहिँ सम्बन्धित वडा अध्यक्षको सिफारिसमा नगरपालिका वा गाउँपालिका प्रमुख वा उपप्रमुखले गर्न सकिने। अनि निजको पद रिक्त भएको अवस्थामा सम्बन्धित वडा सचिवको सिफारिसको आधारमा चाहिँ कार्यकारी अधिकृत र वडा सचिवको व्यवस्था नभएको नगरपालिकाको हकमा कार्यकारी अधिकृतले चाहिँ गर्न सक्ने भनेर व्यवस्था गरिदिएको छ। अर्को विवाहको लागि भनेको छ पति पत्नी दुवैले। अनि अर्को के भनेको छ भन्दाखेरि चाहिँ बेपत्ता भएको नागरिकको विवाह दर्ता गर्न पति वा पत्नी एक्लैले पनि सकिनेछ, तर सरजमिन मुचुल्का सहित उपस्थित हुनुपर्ने भनेर व्यवस्था गरिदिएको छ। अनि पतिले विवाह दर्ता गर्न इन्कार गरेको अवस्थामा नाता कायम प्रमाण पत्र वा सम्मानित अदालतको फैसलाको प्रमाणपत्रसहित पत्नी एक्लैले पनि गर्न पाउने चाहिँ व्यवस्था राखिदिएको छ। सम्बन्ध विच्छेदको लागि पति वा पत्नी मध्ये कुनै एकले गर्न सकिने, तर अदालतले सम्बन्ध विच्छेदको फैसलाको कागजात जरुरी हुनुपर्ने भनेर चाहिँ भनेको छ। अनि द्वैत सम्बन्ध भनेको भएका मुलुकमा चाहिँ मुलुकको अदालतको सम्बन्धमा चाहिँ विच्छेद गर्ने नेपाली नागरिकको हकमा राजदूतवासबाट प्रमाणपत्र के अरे राजदूतवासबाट प्रमाणित अदालतको फैसलाको आधारमा चाहिँ पति वा पत्नीले गर्न सकिने भनेर भनेको छ। बसाइसराईको लागि चाहिँ बसाइसराई परिवारको मुख्य व्यक्ति अथवा एक्लै गर्ने भए स्वयंले पनि दर्ता गर्न सकिने भनेर चाहिँ सूचकको रूपमा चाहिँ यी व्यवस्थाहरू गरिदिएको छ। अब यो जनगणना र नमुना सर्वेक्षण भनेको छ, यो कुरा आफै पढ्नु होला है साथीहरू। नमुना सर्वेक्षण भनेको चाहिँ व्यक्तिगत घटना दर्तासँग सम्बन्धित विषयवस्तु हो, त्यही भएर हेर्नु होला है त। अब अर्को छ साथीहरू राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्रको कुराहरू छ साथीहरू। राष्ट्रिय परिचय पत्रको कुराहरूमा चाहिँ अब हामी एकछिनमा प्रवेश गर्छौँ है त। ल, हामीले व्यक्तिगत घटना दर्तामा चाहिँ तपाईँले यति पढ्दा हुन्छ होइन, हुन्छ साथीहरू। अब तपाईँहरूको किताबमा केही एक्स्ट्रा कुराहरू लेखिदिएको छ भने त्यो पनि हेर्न सक्नुभयो आफ्नो आवश्यकता अनुसार, नत्र तपाईँहरू गर्न सक्नुहुन्छ है त। ल, अहिले हाम्रो अर्को पनि सुरु हुन्छ है साथीहरू, नजानु होला। हाम्रो चाहिँ अब यो पनि सुरु हुन्छ, राष्ट्रिय परिचय पत्र पनि अहिले नै हुन्छ, यही भिडियोमा हुन्छ है त। ल, त्योभन्दा पहिले चाहिँ तपाईँहरू अब कमेन्ट गर्नुहोस्, कम्युनिटी स्पोटलाइटमा पढ्नुहोस् भनेर भन्छु। अहिले चाहिँ हाम्रो मोस्ट भ्यालुएबल कमेन्ट गरेर पर्मिला खड्काज्यू चाहिँ टपमा हुनुहुन्छ। सो त्यो पछाडि भुवन परियार, अनि त्यो पछाडि चाहिँ हाम्रो सबिना पुन मगर हुनुहुन्छ। अनि फिचर अफ the विकमा अनि नर्मली सबैभन्दा हाइजेस्ट टपमा चाहिँ को हुनुहुन्छ त, भरत शर्मा हुनुहुन्छ है त। त्यो चाहिँ अब हाम्रो यस्तो तरिकाको चाहिँ कम्युनिटी स्पोटलाइट रहेको छ। सो कम्युनिटी स्पोटलाइटमा कमेन्ट गर्नुहोस् है साथीहरू। तपाईँहरूलाई केही सल्लाह सुझाव दिँदाखेरि अथवा तपाईँहरूलाई गाइडेन्स गर्दाखेरि चाहिँ मलाई पनि धेरै सजिलो हुन्छ कि यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने हो उहाँ चाहिँ मेरो स्टुडेन्ट हुनुहुन्छ है भन्ने तरिकाले हेरेर मैले नोटहरू वितरण गर्दाखेरि पनि एकतर्फबाट मलाई सहजता हुन्छ नि त साथीहरू। त्यही भएर साथीहरू अब त भिडियोमा कमेन्ट नगर्नेलाई चाहिँ म धेरै जसो दिँदैन है नोटहरू, रेगुलर कमेन्टहरू गर्नुहोला। अब जो जो मैले चिनेको छु उहाँलाई त दिइहाल्छु। तपाईँहरू धेरै जसोले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ भिडियो नहेर्ने, नोट लिएर पढ्ने गर्नुहुन्छ कि, सो त्यो चाहिँ अब त्यति राम्रो हुँदैन। सो त्यो कुरालाई पनि ध्यानमा राख्नु होला। अनि मोक टेस्टहरू गर्ने कि नगर्ने एकचोटि कन्फर्म चाहिँ गर्नुहोस् है साथीहरू। मोक टेस्ट फेरि गर्ने हो भने चाहिँ म फेरि पनि गरिदिन्छु मोक टेस्ट। ओके साथीहरू, सो अनि कुनै डाउटहरू छ भने अब तपाईँले युट्युबमा पनि सोध्न सक्नुहुन्छ, किनभने युट्युबमा पनि भोइस रेकर्डिङको फिचर आइसकेको छ। सो म भोइस रेकर्ड के अरे भोइस कमेन्टहरू छोडिदिन्छु है। तपाईँलाई कुनै पनि प्रकारको समस्या छ भने यता युट्युबमा आएर मजासँग कमेन्टहरू गर्नुहोस्। कमेन्टहरूमा तपाईँले आफ्नो जिज्ञासा सोध्न सक्नुहुन्छ। म चाहिँ एज अ भोइस, म चाहिँ भोइस रेकर्ड गरेर तपाईँहरूलाई त्यहीँ छोडिदिन्छु, किनभने आजभोलि युट्युबमा चाहिँ भोइस रेकर्ड गर्ने कमेन्ट फिचर आइसकेको छ है त। ल, अब जाउँ राष्ट्रिय परिचय पत्र भनेको छ साथीहरू। राष्ट्रिय परिचय पत्रमा पनि धेरै छैन विषयवस्तुहरू, थोरै विषयवस्तुहरू पढ्नुपर्नेछ र के के विषयवस्तु पढ्नुपर्छ त्यो म तपाईँहरूलाई भनिदिइहाल्छु है त। सबैभन्दा पहिले त राष्ट्रिय परिचय पत्रको परिभाषा तपाईँले कस्तो तरिकाले गर्ने भनेर अन्यलमा नपर्नु होला साथीहरू। राष्ट्रिय परिचय पत्र भनेको चाहिँ नागरिकलाई दिने वैधानिक र जैविक विवरण सहितको, वैदिक र जैविक विवरण सहितको सूचना के अरे विवरण सहितको परिचय पत्र चाहिँ के हो त, राष्ट्रिय परिचय पत्र हो साथीहरू है। अब राष्ट्रिय परिचय पत्रमा के के कुराहरू हुन्छ भनेर भन्दाखेरि चाहिँ अब एउटा त वैदिक विवरण हुन्छ व्यक्तिको बारेमा, अर्को हुन्छ जैविक सूचना जसलाई चाहिँ हामी बायोमेट्री भन्छौँ। यसमा चाहिँ बायोमेट्री सहितको सुविधा हुन्छ। यो चाहिँ अत्याधुनिक प्रविधियुक्त चिप्सको सहायताले चाहिँ तथ्याङ्कहरूलाई सुरक्षित गरिन्छ साथीहरू। यसमा चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र अरू कागज जस्तो होइन, यसमा चाहिँ एउटा डिजिटल चिप्स जस्तो हुन्छ, एटिएम कार्ड जस्तो चिपको प्रयोग गरी हुन्छ, सिम कार्ड जस्तो चिप्स हुन्छ जसमा चाहिँ हाम्रो डाटाहरूलाई सुरक्षितका साथ राखिएको हुन्छ।
अनि बायोमेट्रिक सुविधायुक्त उपयोगी प्रमाणपत्रको रूपमा यसलाई लिइन्छ, जसमा चाहिँ नदोहोरिने 10 अङ्कको पृथक राष्ट्रिय परिचय पत्र नम्बर उपलब्ध गराइएको हुन्छ र सरकारद्वारा जारी र प्रमाणित हुने र विद्युतीय प्रणालीमा आधारित रहेको छ साथीहरू है। राष्ट्रिय परिचय पत्र। राष्ट्रिय परिचय पत्रको परिभाषा तपाईँले के लेख्नुहुन्छ भन्दाखेरि चाहिँ यिनी दुईवटा मध्ये कुनै एउटा परिचय चाहिँ तपाईँले लेख्न सक्नुभयो इक्जाममा चाहिँ है। के छ भन्दाखेरि चाहिँ राष्ट्रले नागरिकलाई दिने वैदिक वा जैविक सूचना सहितको विवरण सहितको परिचय पत्रलाई राष्ट्रिय परिचय पत्र भनिन्छ। यो व्यक्तिको परिचय र परिचय प्रमाणीकरणको डिजिटल समाधान हो भनेर भनेको छ। अब तपाईँले अर्को यो तरिकाले पनि लेख्न सकिन्छ, नेपाली नागरिकको वैदिक र जैविक सूचना सहितको परिचय पत्र खुल्ने गरी विद्युतीय प्रणालीबाट तथ्याङ्क र अभिलेखलाई तयार गरी सुरक्षित भण्डारण, व्यवस्थापन, उपयोग र नियन्त्रण गर्न र सोको डिजिटल समाधान चाहिँ के हो, राष्ट्रिय परिचय पत्र हो भनेर चाहिँ भनिएको छ। अब तपाईँले चाहिँ अरू कुराहरू आफै लेख्नु होला साथीहरू। यसमा चाहिँ 10 डिजिटको पृथक राष्ट्रिय परिचय पत्र नम्बर प्रोभाइड गरिएको हुन्छ र आर्थिक वर्ष 2066-67 को बजेट मार्फत यसको अवधारणा आएको हो र विक्रम सम्वत 2075 6 महिना 28 गतेदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यस सम्बन्धी कार्य गरिरहेको हामीले देख्न सक्छौँ। अब यसमा हुने विवरणहरू के के राष्ट्रिय परिचय पत्रमा समावेश हुने विवरणहरू भनेर भनेको छ साथीहरू। अब यसमा चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमा चाहिँ के कुरा लेखिएको छ भनेर भन्दाखेरि चाहिँ सबैभन्दा पहिले व्यक्तिगत वैयक्तिक विवरण भनेको छ, जसमा चाहिँ नाम, थर, जन्ममिति, लिङ्ग अनि आमा बुवाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नी अथवा को नाम अथवा बाजेको नाम चाहिँ यसमा लेखिएको हुन्छ। अनि 10 औँलाको छापको कुराहरू यसमा लेखिएको हुन्छ, 10 औँलाको छापहरू यसमा हुन्छ। अनि आँखाको नानी आइरिसिस भन्छ साथीहरू, आँखाको नानीको भित्र आइरिसिसको फोटो चाहिँ राखिएको हुन्छ। अनि अर्को हुन्छ परिचय पत्र नम्बर राखिएको हुन्छ। अर्को हुन्छ फोटो राखिएको हुन्छ, हाम्रो जुन फेस स्क्यान भन्छ साथीहरू, फेस स्क्यान राखिएको हुन्छ। राष्ट्रियता राखिएको हुन्छ, हस्ताक्षर राखिएको हुन्छ, डिजिटल हस्ताक्षर हुन्छ यो फेरि DIGITAL digital हस्ताक्षर हुन्छ। अनि यसमा चाहिँ चिप्सको राखिएको हुन्छ साथीहरू। अर्को हुन्छ साथीहरू राष्ट्रिय पत्र हराएमा प्रतिलिपि लिने प्रक्रिया, यो आफै पढ्नु होला साथीहरू। सबैभन्दा पहिले त स्थानीय तहको सिफारिस लिने, अनि जिल्ला राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग समक्ष निवेदन दिने, अनि विभागले चाहिँ प्रतिलिपिको रूपमा चाहिँ उपलब्ध गराउँछ। अर्को छ राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ। यसले चाहिँ हरेक व्यक्तिलाई पहिचान दिन सजिलोसँग प्रस्तुत गर्न सकिने चाहिँ साङ्केतिक नम्बरलाई राष्ट्रिय परिचय पत्र नम्बर भनिन्छ भनेको छ। यो चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त भएको व्यक्तिको मृत्यु वा कुनै कारणले त्यो व्यक्तिको परिचय पत्र रद्द भयो वा कायम नरहेको अवस्थामा समेत राष्ट्रिय परिचय पत्र नम्बर कायमै रहने कुरा चाहिँ यसमा गरिदिएको छ। अनि यसमा चाहिँ व्यक्तिगत विवरण चाहिँ व्यक्तिको नाम, थर, जन्ममिति, लिङ्ग, आमा बुवाको नाम, ठेगाना, नागरिकताको किसिम, पति पत्नीको नाम, बाजेको नाम र व्यक्तिगत विवरणहरू चाहिँ राखिन्छ। अनि जैविक विवरणको कुरा गर्दाखेरि चाहिँ स्पष्ट मुखकृत देखिने विद्युतीय तस्बिर, डिजिटल तस्बिर हुन्छ, दुवै हातको 10 औँलाको विद्युतीय छाप, अनि आँखाको नानी आइरिसिसको विद्युतीय तस्बिर, अनि हस्ताक्षरलाई चाहिँ जैविक विवरण भनिन्छ भनेको छ। हस्ताक्षर पनि डिजिटल रूपमा नै हुन्छ है। प्रयोगको कुरा छ साथीहरू, मतदाता परिचय पत्रको रूपमा यसको प्रयोग गर्न सकिन्छ है, यो महत्त्वपूर्ण छ, यो चाहिँ महत्त्वपूर्ण रहेको छ। अनि व्यक्तिको राष्ट्रियता पहिचान पत्रको रूपमा, अनि सबै किसिमका सार्वजनिक सेवा प्रवाह प्राप्तिको आधारको रूपमा, सामाजिक सुरक्षा कार्डको रूपमा र सुरक्षा व्यवस्थापनका लागि अभिलेखको रूपमा चाहिँ प्रयोग गर्न सकिने कुरा गरिदिएको छ। प्रयोगकर्ता को हुन्छ भनेर भनेको छ, नेपाली नागरिक, सेवा प्रदायक निकाय, सुरक्षा अनुगमन अनुसन्धान निकायहरू, कानुनले तोकेको अन्य व्यक्तिहरू चाहिँ यसको प्रयोगकर्ताको रूपमा रहन्छन्। राष्ट्रिय परिचय पत्रको आवश्यकता किन पर्छ भनेर भनेको छ साथीहरू। अब नागरिकको पहिचानयुक्त जैविक र वैदिक विवरणहरूलाई चाहिँ केन्द्रीकृत गर्न, एकीकृत गर्न र भण्डारण गर्नको लागि, अनि नागरिकलाई उपयोगी प्रमाणपत्र वितरण गर्नको लागि र बायोमेट्रिक स्मार्ट कार्डको रूपमा उपलब्ध गराउनको लागि, संवैधानिक प्रतिबद्धतालाई व्यवहारमा उतार्नको लागि, सार्वजनिक सेवाको सम्मान एकीकृत र न्यायोचित वितरणको लागि, सुरक्षा प्रणाली र सूचना प्रणालीलाई भरपर्दो बनाउनको लागि, विपद र आपतकालीन घटनाको सहज व्यवस्थापन गर्नको लागि, राहत व्यवस्थापनको लागि, अनि अरू हुन्छ सूचना कार्यको व्यवस्थापनको लागि भनेको छ। नेपाली नागरिकलाई के के फाइदा हुन्छ भनेर भनेको छ साथीहरू। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ धेरै व्यक्तिगत प्रमाणीकरणको व्यक्तिको परिचय पत्रको प्रमाणीकरणको डिजिटल समाधान हुन्छ। अर्को धेरै किसिमका परिचय पत्र प्रयोग गर्नुपर्ने झन्झट कम हुन्छ। अर्को भनेको सार्वजनिक सेवासँग अन्तर सम्बन्धित गराई प्रयोगमा ल्याउनको लागि चाहिँ यसको महत्त्व हुन्छ भनेको छ। सबै किसिमका सार्वजनिक सेवा प्राप्तिको आधारको रूपमा चाहिँ यसको प्रयोग हुन्छ भनेको छ। राष्ट्रिय पहिचान पत्रको रूपमा यसको प्रयोग गर्न सकिने, मतदाता परिचय पत्रको रूपमा, सामाजिक सुरक्षाको कार्डको रूपमा सुरक्षा व्यवस्थापनमा सहयोग गर्ने चाहिँ हुन्छ भनेर भनेको छ। नागरिकता नभएका व्यक्तिले चाहिँ राष्ट्रिय परिचय पत्र पाउने प्रक्रिया भनेको छ। नागरिकता लिएको सोको आधारमा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने, नभएका व्यक्तिले राष्ट्रिय परिचय पत्र बनाउन नपाउने, नाबालकको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन पाउने, नाबालकले राष्ट्रिय परिचय प्राप्त गर्न आवश्यक व्यक्तिगत र जैविक विवरण उपलब्ध गराउनु पर्ने, नाबालक राष्ट्रिय परिचय पत्र प्राप्त गरेको व्यक्तिले राष्ट्रिय परिचय पत्र लिँदा पुनः जैविक विवरणहरू उपलब्ध गराउनु पर्ने व्यवस्था चाहिँ गरिएको छ। राष्ट्रिय परिचय पत्र जारी भइसकेपछि नागरिकको नागरिकताको उपयोग, यो धेरै महत्त्वपूर्ण है, धेरै महत्त्वपूर्ण, यो प्रशासनमा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ, आउन सक्छ है साथीहरू। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र के राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त परिचय पत्र उपलब्ध जारी भएपछि नागरिकको प्रयोग चाहिँ कस्तो तरिकाले हुने भनेर व्यवस्था गरिदिएको छ भन्दाखेरि चाहिँ नागरिकता प्रमाणपत्र र राष्ट्रिय परिचय पत्र दुवै संवैधानिक व्यवस्था भएकाले चाहिँ कानुन बमोजिम दुवैको प्रयोग गर्न हुने भनेको छ र हाल कानुन अनुसार जारी गरिएको पहिचान कार्डको रूपमा कार्डहरू सम्बन्धित कानुनी अनुसार चाहिँ प्रयोग र उपयोग गर्न सकिने व्यवस्था चाहिँ गरिदिएको छ। व्यवस्थाहरूको कुरा गर्नुहुन्छ भने संवैधानिक व्यवस्था चाहिँ धारा 55 धारा 51 चाहिँ राज्यका नीतिहरूको व्यवस्था गरिदिएको छ है। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नागरिकको सूचना विवरण व्यवस्थापन गर्न सुविधा राष्ट्रिय के भनेको छ भन्दाखेरि चाहिँ राज्यबाट उपलब्ध हुने सेवा सुविधा राष्ट्रिय विकासको योजनासँग आबद्ध गर्ने भनेर चाहिँ भनेको छ है। एकीकृत राष्ट्रिय पहिचान पत्रको सूचना प्रणालीको विकास गर्ने कुराहरू गरिदिएको छ। नीतिगत व्यवस्थामा चाहिँ राष्ट्रिय पञ्जीकरण तथा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076, राष्ट्रिय पञ्जीकरण व्यवस्थापन रणनीतिक योजना 2075 अनि राष्ट्रिय परिचय पत्र वितरणका लागि नेपाली नागरिकता प्राप्त व्यक्तिको विवरण दर्ता तथा राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी कार्यविधि 2075 को चाहिँ व्यवस्था गरिदिएको छ। संस्थागत व्यवस्था गर्दाखेरि चाहिँ अब गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग अनि जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय है, इलाका प्रशासन अनि वडा कार्यालयहरूले पनि यसको काम गर्छन्। के काम गर्छन् त वडा कार्यालयले हैन, राष्ट्रिय परिचय वितरणमा काम गर्नुपर्ने भनेर चाहिँ भनिएको छ। समस्या र समाधानको उपायमा चाहिँ विशेष गरी तपाईँले ध्यान नै दिनुपर्ने कुरा भनेको चाहिँ अब यो नागरिक सचेतनाको कमी रहेको भनेर भनेको छ साथीहरू एउटा त, अनि व्यक्तिगत विवरण है, गोपनीयताको कुरा छ होइन, अनि दीर्घकालीन नीतिको अभाव रहेको छ भनेको छ, अनि जनशक्तिको अभाव छ, सम्बन्ध निकायमा चाहिँ छ। तर मैले मेरो विचारमा चाहिँ अब अन्य देशमा अवलम्बन भएको जस्तो कि डिएनए स्याम्पलहरू पनि यसमा लिङ्क गर्न सकिएको छैन, जसले चाहिँ आपराधिक गतिविधि कम गर्नको लागि चाहिँ साथीहरू ब्लड स्याम्पल है, यसमा चाहिँ अब म चाहिँ यसमा थप गर्ने के के कुराहरू थप गर्न सकिन्छ भन्छु भने blood sample BLOOD SAMPLE sample र DNA sample DNA SAMPLE DNA sample र ब्लड स्याम्पल पनि यसमा आबद्ध गर्न सकिन्छ जस्तो मलाई लाग्छ क्या। किनभने यस्तो भन्दाखेरि चाहिँ हामी आपराधिक गतिविधिहरूलाई चाहिँ सजिलै ट्र्याक गर्न सक्छौँ। जस्तो कि कुनै व्यक्तिले अपराध गर्यो, अपराध गर्दाखेरि त्यसको चाहिँ डिएनए को हामीले सानो स्याम्पल अथवा कपालको भुत्ला मात्रै पनि हामीले भेटायौँ भने अपराधी को पत्ता लगाउन सक्छौँ कि हाम्रो डाटा सेन्टरमा रहेको डिएनएसँग म्याच गरेर हामी त्यस्तो तरिकाले पत्ता लगाउन सक्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ मेरो विचारमा अहिलेको हाम्रो राष्ट्रिय परिचय पत्रमा समस्या भनेको ब्लड स्याम्पल र डिएनए स्याम्पलहरूलाई चाहिँ यसमा आबद्ध गर्न सकिएको छैन अथवा ब्लड ग्रुपहरू चाहिँ यसमा राखिएको छैन, जस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले आज समस्याको रूपमा अथवा यसको कमजोर पक्षको रूपमा चाहिँ म चाहिँ लिन्छु साथीहरू है। समाधानको उपाय तपाईँहरूले लेख्न सक्नुहुन्छ, सजिलो छ। परिचय पत्र रद्द गर्ने कुराहरू पनि यसमा लेखिदिएको छ साथीहरू। मन्त्रालयले चाहिँ देहाय बमोजिम रद्द गर्ने भनेको छ। योग्यता नपुगेको व्यक्तिले लिएमा, झुटा विवरण पेश गरेमा, विदेशी नागरिकले एसएन विपरीत परिचय पत्र लिएमा अनि परिचय पत्र प्राप्त गरेको व्यक्ति नेपाली नरहेमा हुनेछ भनेर भनेको छ। अनि रद्द भएको चित्त नबुझेपछि चाहिँ चित्त नबुझेको व्यक्तिले निर्णय उप चाहिँ 45 दिनभित्र सम्बन्धित उच्च अदालतमा चाहिँ पुनरावेदन गर्नुपर्नेछ भनेर चाहिँ व्यवस्थापन गरिदिएको छ। भनेपछि उच्च अदालतको कार्य पनि तपाईँले हेर्न सक्नुभयो साथीहरू। एउटा क्वेसन हामीले यहीँ पनि लेख्न सक्छौँ, उच्च अदालतको कार्यहरू भनेर। राष्ट्रिय परिचय पत्र लिन चाहनेको लागि योग्यता भनेको छ साथीहरू, 16 वर्ष पुरा भएको हुनुपर्ने, नेपाली नागरिकता प्रमाणपत्र लिएको हुनुपर्ने, अनि तोकिएको ढाँचामा चाहिँ निवेदन दिनुपर्ने, अनि अरू चाहिँ अब मलाई चाहिँ हाँसो के लाग्यो भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र लिँदाखेरि चाहिँ दुवै हातका 10 औँला लिनुपर्ने होइन, डिजिटल तस्बिर हुनुपर्ने, ल्याप्चे छापर हुनुपर्ने भन्ने कुरा छ नि त। यदि कसैको 9वटा औँला भयो भने के त्यसले राष्ट्रिय परिचय पत्र पाउँदैन? सरी है साथीहरू, यस्तो कुरा चाहिँ मलाई कति मैले धेरैचोटि सम्झिरहेको छु कि जतिखेर पनि यो कुरा पढाउँदाखेरि अथवा पढ्दाखेरि सम्झिन्छु कि म के भन्दाखेरि चाहिँ जस्तो कि दुवै हातका 10 औँला भनेको छ, कसैको हातमा एउटा औँलो छैन भने त्यसले राष्ट्रिय परिचय पत्र पाउँदैन भन्ने क्या। अब त्यो मजा गरेको साथी, त्यसको लागि पनि छुट्टै उता कार्यविधिहरू छ है, कार्यविधि पढ्नु होला। सो त्यो कुरा भयो होइन। यिनी कुराहरू तपाईँ आफै पढ्नु है, यसमा भएका कुराहरू आफै पढ्नुहोस्। अब तपाईँले व्यवस्थाको कुराहरू चाहिँ जस्तो कि राष्ट्रिय उसमा चाहिँ पञ्जीकरण ऐनमा के अरे राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 के के कुराहरूको व्यवस्था गरिदिएको छ भनेपछि यिनी कुराहरू है व्यवस्था। सबैभन्दा पहिले त व्यवस्था के छ, नागरिकता पाउने प्रक्रियाको व्यवस्था गरिदिएको छ होइन। अनि त्यो पछाडि के छ, त्यो पछाडि चाहिँ परिचय पत्र रद्द हुने अवस्था होइन, योग्यता, अनि राष्ट्रिय परिचय पत्रमा रहने व्यक्तिको गोपनीयता, अनि प्रमाणपत्रको नागरिकताको प्रयोग, अनि सिमको कुरा छ होइन। तहगत भूमिका भनेको छ, यो तहगत भूमिका चाहिँ महत्त्वपूर्ण छ है। राष्ट्रिय परिचय पत्र प्रदानमा तहगत भूमिका महत्त्वपूर्ण छ है। यसलाई चाहिँ तपाईँले आज बकुलाको आँखाले हेर्नु होला है। ल, यो चाहिँ यस्तो खालको बकुलो छ, यो आँखाले हेर्नु होला साथीहरू है। जिल्ला प्रशासन कार्यालयले चाहिँ राष्ट्रिय परिचय पत्रका लागि चाहिँ आवश्यक विवरणहरू सङ्कलन गरी विभागमा पठाउने है। अनि विभागमा प्रशोधन भई निर्मित राष्ट्रिय परिचय पत्रको वितरण गर्ने, स्थानीय तहको राष्ट्रिय परिचय पत्रका लागि सिफारिस गर्ने, अनि व्यक्तिगत घटना विवरणहरू चाहिँ उपलब्ध गराउने, अनि राष्ट्रिय पञ्चायतीकरणको विभागले चाहिँ के अरे परिचय पत्रहरू निर्माण गर्ने भनेर भनेको छ। अनि राष्ट्रिय परिचय पत्र प्रदान गर्ने चाहिँ कहाँ छ त साथीहरू, यो राष्ट्रिय पञ्जीकरण राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐनमा चाहिँ पञ्जीकरण ऐनको दफा 7 र दफा 8 मा चाहिँ व्यवस्था गरिदिए बमोजिम चाहिँ यहाँ यी कुराहरू छ, हेर्नु होला है त। ल, अनि अभिलेख राख्ने कुराहरू दफा 11 मा व्यवस्था गरिदिएको छ, दफा 11 मा अभिलेखको कुरा गरिदिएको छ। सो यति कुराहरू चाहिँ तपाईँले पढ्नुपर्छ कुल मिलाएर राष्ट्रिय परिचय पत्र र व्यक्तिगत घटना दर्तामा। यी दुईवटा टपिकहरू एकै एकै विषयवस्तुहरूभित्र थिए, त्यही भएर चाहिँ मैले यस्तो तरिकाले बनाएँ साथीहरू है। अब तपाईँहरूलाई चाहिँ मैले क्वेसन आन्सर फर्मेटबाट पनि गराउने भन्ने सोचेको थिएँ। भोलि हाम्रो के छ भन्दाखेरि चाहिँ अब भोलिको सेसनमा चाहिँ हाम्रो ई गभर्नेन्स र आइसिटीको बारेमा छ, सूचना तथा सञ्चार प्रविधि र विद्युतीय सरकारको बारेमा छ, अनि सुशासन ऐन 2064 को बारेमा छ। एकछिन है साथीहरू, मैले यो क्वेसन आन्सर फर्मेटको नोट हाम्रो एकजना साथीले भरत सरले चाहिँ बनाउँदै हुनुहुन्थ्यो, उहाँले पुर्याउनु भयो कि नै, गराउनु भएको छ कि छैन एकचोटि हेर्छु है म, कति बनाउनु भएको छ। एकैछिन है साथीहरू, चारवटा टपिक बनाउनु भएछ होइन, यो त होइन, यो कहाँबाट यहाँ आयो, यो अर्को ठाउँमा जानुपर्ने, यहाँ आएर बसेको छ लेखाको। ठिक छ, केही छैन, यसलाई पनि यसैमा राखिदिएँ मैले। अनि एउटा भयो भ्रष्टाचारको कुरा भयो, सूचनाको हक, अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन भनेपछि अब एउटा टपिक बाँकी राख्नु भएको रहेछ उहाँले होइन। तीन तहको सूचनाको के अरे सूचना खाद्य सम्प्रभुताको र तीन तहका सरकार, तीनवटा टपिक एकै दिनमा रहेछ। अनि लेखा खाद्य सम्प्रभुताको पनि मैले उहाँलाई बनाउनु भनेर भनेको थिएँ होइन, सूचनाको हक भयो खाद्य सम्प्रभुता भनेपछि अब हाम्रो बाँकी के छ, हाम्रो भोलि आइसिटी र सूचना सुशासन हुन्छ। अनि भ्रष्टाचार सुशासन भ्रष्टाचार, अब सुशासन र भ्रष्टाचार चाहिँ बिहानको सेसनमा हुन्छ। अनि अरू सार्वजनिक बडापत्र र सार्वजनिक सेवा प्रवाह एउटा सेसनमा भयो। अनि सूचनाको हक, भ्रष्टाचार के अरे खाद्य सम्प्रभुता र तीन तहका सरकारको एउटा सेसन होइन। कुल मिलाएर भन्नुपर्दा यति छ। म एकचोटि हेर्छु त है। अब हाम्रो चाहिँ अब थोरै समय दिनु होला है साथीहरू, हाम्रो सर्ट नोटहरू के के कहाँनिर खाद्य सम्प्रभुता।
एकैछिन वेट गर्नु है साथीहरू, मैले मेरो कति छ एकचोटि म यो कन्फर्म गरिहाल्छु। कुल मिलाएर भन्नुपर्दा चाहिँ अब यो महारिभिजनभित्र अब बाँकी रह्यो भनेपछि हाम्रो यो टपिक बाँकी रह्यो। यो गलत ठाउँमा गएर बसेको छ, एकैछिन रोक त। यसलाई मैले यो सकिहालु, यसको काम चाहिँ तमाम गरिदिने भन्ने सोचिरहेको छु। एकैछिन रोक्नुहोस् है साथीहरू। यो चाहिँ हाम्रो लेखाको भयो होइन। अब लेखालाई चाहिँ मैले तपाईँलाई कस्तो तरिकाले गराउँ भन्ने हो कि लेखा मेरो पनि कमजोर छ होइन, त्यही भएर लेखालाई चाहिँ अलिकति गाह्रो पर्नेवालो छ मलाई साथीहरू है। सो केही छैन, हामी हेर्छौँ गर्छौँ पनि, तपाईँहरूलाई म जति सक्दो बेस्ट नै दिने प्रयास गर्नेछु। अनि अब चाहिँ भोलिको सेसन भनेको हाम्रो विशेष गरी साथीहरू सुशासनको बारेमा है। तपाईँ सुशासन हेर्न नछुटाउनु होला है साथीहरू, यो भोलि साँझ 7:30 हुने सेसन चाहिँ नछुटाउनु होला। ओके साथीहरू, सो आजको लागि यति नै गरौँ होइन। भेटिनेछौँ हामी अर्को सेसनमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।